यस पत्रकार सम्मेलनका प्रमुख अतिथि संविधान सभा सदस्य बागमती प्रदेश तारानारायण श्रेष्ठज्यू, मन्थली नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष गोपाल माझीज्यू, मन्थली नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष सुरेन्द्र कार्कीज्यू, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, निर्णायकज्यूहरू र सम्पूर्ण आदरणीय पत्रकार साथीहरूमा खेलकुद विकास समितिको तर्फबाट र यो 12औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता व्यवस्थापन समितिको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले यो राष्ट्रपति रनिङ सिल्डको सन्दर्भमा व्यवस्थापन समितिको हामीले पूर्ण बैठक यही हलमा हामीले सम्पन्न गरेका थियौँ। उक्त बैठकले हामीले मन्थली नगरपालिकालाई यो व्यवस्थापनको सम्पूर्ण हामीले जिम्मा चाहिँ प्रस्ताव गरेका थियौँ। प्रतियोगिता सञ्चालन गर्न चाहिँ हामी मन्थली नगरपालिकालाई प्रस्ताव गरेका थियौँ। संयोगवश उक्त बैठकमा हाम्रो मन्थली नगरपालिका मेयर लव श्रेष्ठ उपस्थित हुनुहुन्थ्यो। उहाँले हाम्रो प्रस्तावलाई सहर्ष स्वीकार्नुभयो र हामीले मन्थली नगरपालिकालाई व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी खेलकुद विकास समितिले मन्थली नगरपालिका खेलकुद विकास समितिलाई हामीले दिने त्यही बैठकले हामीले निर्णय गर्यौँ। यो बिचमा हामीले 23 गते विभिन्न पालिकाबाट खेलाडी साथीहरूलाई फारमसहित अन्तिम हामीले डेट दिएका थियौँ। हाम्रो 23 गते नै सम्पूर्ण पालिकाहरूले आफ्नो खेलाडीको विवरणसहित जिल्ला खेलकुद विकास समितिमा फारम बुझाउनु भएको थियो। यो बिचमा हामीले छानबिन गर्दाखेरि यो 12औं राष्ट्रपति रनिङ सिल्डको प्रतियोगितामा 739 जना खेलाडी सहभागी हुनुभएछ 8वटै पालिकाबाट विभिन्न विधामा। हाम्रो विधा भलिबल छ, कबड्डी, एथलेटिक, मार्शल आर्टमा हाम्रो ताइक्वान्डो, कराते, उसु यो खेल हाम्रो सहभागी हुन्छ। हाम्रो प्रशिक्षक र व्यवस्थापनमा 8वटा पालिकाबाट 89 जना सहभागी हुनुहुन्छ। यो खेलकुद प्रतियोगिता सम्पन्न गर्नलाई मन्थली नगरपालिकाको यो जिल्ला समन्वय समितिको प्राङ्गण हामीले यो तल भलिबल यहाँ खेल सञ्चालन गर्छौँ। हाम्रो अगाडि खेलकुद विकास समितिको अफिस अगाडि हामीले मार्शल आर्टका तिनै विधा हामीले त्यहाँ सञ्चालन गर्छौँ। कबड्डी हामीले वडा नम्बर 1 को अफिस अगाडि कबड्डी हामीले त्यहाँ सञ्चालन गर्छौँ। एथलेटिकका सम्पूर्ण विधा हामीले हाटेचौर नागकन्या पछाडिको खेल मैदानमा हामीले सञ्चालन गर्छौँ। यो मैले जानकारी गराएँ। यो प्रतियोगितामा 66वटा स्वर्ण पदकको लागि प्रतियोगिता हुन्छ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। हाम्रो उद्घाटन सत्र भोलि 1 बजे जिल्ला समन्वयको प्राङ्गण पछाडि हामीले 1 बजे उद्घाटन समारोह सञ्चालन गर्छौँ। हामीले प्रमुख अतिथि वन
वन वातावरण तथा पर्यटन विभागको सभापति, पर्यटन विभागका सभापति।
वातावरण तथा हजुर पर्यटन विभागका सभापति मान्य आनन्द श्रेष्ठलाई प्रमुख आतिथ्यको लागि हामीले निमन्त्रणा गरेका छौँ। यो सम्पूर्ण खेल अवधिभर हामीले विभिन्न सुरक्षा निकायलाई, नेपाल प्रहरीलाई सुरक्षाको व्यवस्थालाई हामीले आह्वान गरेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरीलाई हामीले स्वयंसेवकी भूमिकामा हामीले प्रस्ताव गरेका छौँ र सम्पूर्ण यहाँ हाम्रो रामेछापका सङ्घ संस्थाहरूलाई सहजीकरण गर्नलाई हामीले आह्वान गरेका छौँ। सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी चाहिँ हामीले खेलकुद विकास समिति, मन्थली नगर खेलकुद विकास समितिलाई हामीले जिम्मेवारी दिएका छौँ।
हामीले यो प्रतियोगिता सम्पन्न गर्नलाई अनुमानित लागत हामीले 19,22,200 हामीले मन्थली नगरपालिकालाई प्रस्ताव पेश गरेका थियौँ। हाम्रो अनुमानित लागत यति छ। मन्थली नगरपालिकाले यो खेल सञ्चालन सम्पन्न गर्नलाई हामीलाई 12 लाख हामीलाई रकम विनियोजित गर्नुभएको छ। यो हाम्रो सम्पूर्ण विधाको छिनोफानो हामी 30 गते समापन गर्छौँ। यसको तपाईँ प्रथम पुरस्कार यो नियमले अलिकति कम भने पनि हामीले अलिक थोरै बढाएर प्रथम हुनेलाई 30,000, सेकेन्ड हुनेलाई 20,000 र थर्ड हुनेलाई 10,000 हामीले दिने निर्णय गरेका छौँ। मार्च पास विधा हामीले उद्घाटन समारोहमै हामीले मार्च पासको पुरस्कार वितरण गर्छौँ। प्रथम हुनेलाई हामीले 10,000, सेकेन्ड हुनेलाई 7,000 र तृतीय हुनेलाई हामीले 5,000 पुरस्कार हामीले दिने निर्णय गरेका छौँ। हाम्रो भोलि बिहानैदेखि 7 बजेबाट खेल चारवटा विधाको खेलकुद प्रतियोगिता बिहानैदेखि हामी सुचारू गर्छौँ। बिचमा हामीले 11 बजेतिर 11, 11:30 बजीसम्म हामीले खेल सञ्चालन गर्छौँ। त्यो बिचमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले खानाको लागि ब्रेक गर्छौँ र 1 बजे हामीले उद्घाटन समारोह सञ्चालन गर्छौँ। मैले यति कुरा यो तयारीको
खेलाडीहरूको व्यवस्थापनको कुराहरू केही छ?
खेलाडीलाई हामीले पालिकाहरूसँग समन्वय गरेर होटलसँग हामीले समन्वय गऱ्यौँ। होटलबाट हामीले त्यहाँको रेटहरू हामीले निकाल्ने काम गऱ्यौँ र हामीले पालिकाहरूमा पठायौँ र त्यसअनुसार हामी पनि खेलकुद विकास समिति पनि सहजीकरण गऱ्यौँ र पालिकाहरूले आफ्नो तरिकाले उहाँहरूले पनि बुझ्ने काम गर्नुभयो। त्यसै अनुसार रामेछापले 3 तले र तिनलाल पार्कमा उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। मन्थली नगरपालिका देवीटार, उमाकुण्ड लालीगुराँस र शेर्पा, दोरामारा लखनपुर र पुरानो डडुवा, गोकुलगङ्गा र बेताल र एसएस होटल एभरग्रिन, सुनपतिले काष्ठमण्डप र एसएस एभरग्रिनै, लिखुले गोपाल होटल र सुनिता होटल, खाँडा देवीले कृष्ण होटलमा विद्यार्थीहरू त्यहाँ खेलाडी विद्यार्थीहरू त्यहाँ राख्नुहुन्छ। मैले अहिले यति जानकारी गरेँ, फेरि म जोडिने छु। हस्त, धन्यवाद।
केही जिज्ञासाहरू छन् भने, केही जिज्ञासा
के जिज्ञासा, केही जिज्ञासा प्रश्नहरू छन् तपाईँहरूलाई?
केही व्यस्त छ?
छैन?
अब ल,
जिज्ञासाहरू केही छ भने खुल्ला।
जिज्ञासाहरू केही छ भने।
यो व्यवस्थापन के अरे आयो भन्नु
केही जिज्ञासा छ भने
यो रामेछाप नगरपालिकाले चाहिँ खेलाडी यहाँ नराख्ने रहेछ।
राखेको छ। 3 तले र तिनलाल पार्क।
तिनलाल पार्क।
तिनलाल पार्कमा।
यो सम्बन्धी केही जिज्ञासा भएदेखि हाम्रो पत्रकारहरूलाई हाम्रो आदरणीय अध्यक्षज्यूसँग राख्न सक्नुहुन्छ। त्यसपछि हामी व्यवस्थापनतर्फ कुरा सुनेर एकैचोटि गर्ने कि न व्यवस्थापनको टुङ्ग्यौँ कि व्यवस्थापनको कुरा पनि उहाँले राख्नुहुन्छ, त्यसपछि एकैचोटि गरौँ।
हजुर।
यो प्रतियोगिताको व्यवस्थापनको जिम्मा, सम्पूर्ण व्यवस्थापनको जिम्मा मन्थली नगरपालिकाका खेलकुद समितिले लिएको हुनाले हाम्रो आदरणीय गोपाल गुरु यहाँ खेलकुद समितिका अध्यक्ष यहीँ नै हुनुहुन्छ, मन्थली नगर खेलकुद विकास समितिका। र व्यवस्थापन सम्बन्धीमा उहाँले के कस्ता व्यवस्थापन गर्नुभएको छ उहाँकै केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विष्णु गुरु। आजको यो 12औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिता 2081 को पत्रकार सम्मेलनका सभा अध्यक्ष एवं जिल्ला खेलकुद विकास समितिको अध्यक्ष सीताराम कार्कीज्यू, आजका प्रमुख अतिथि हाम्रो माननीय तारानारायण श्रेष्ठज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो खेल सङ्घका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण निर्णायकज्यूहरू, म मेरो एकमुष्ट मन्थली नगर खेलकुद विकास समितिको तर्फबाट यहाँलाई म नमस्कार भन्न चाहन्छु। यहाँहरूको बिचमा कति कुरा त हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, तर पनि कति कुराहरू मलाई पनि भन्न दिएको कारणले गर्दाखेरि हामीले चाहिँ यसपालि चाहिँ विशेष हाम्रो एउटा यो राष्ट्रपति रनिङ सिल्ड चाहिँ अरू गेमभन्दा अलिकति फरक हुने र धेरै विधामा हुने भएको कारणले गर्दाखेरि हामीलाई ग्राउन्डको कुराहरू पनि हामीलाई धेरै ठाउँ चाहिने भएको हुनाले चाहिँ यसपालि हामीले चाहिँ यो ग्राउन्डको विषयमा हामी तत्काल यो एथलेटिक्सको निम्ति हामी अघि नै हाम्रो अध्यक्षले भनिसक्नुभयो, हाम्रो नागकन्याको ग्राउन्डलाई हामी युज गर्नेछौँ र त्यसपछि हाम्रो कबड्डीको निम्ति हाम्रो यही पछाडिपट्टि हाम्रो वडा कार्यालय मन्थली वडा कार्यालयको अगाडि हामी त्यहाँ कबड्डी गराउनेछौँ। अनि हाम्रो यतातिर चाहिँ हाम्रो अगाडिपट्टि फेरि यो हाम्रो यो चाहिँ जिल्ला खेलकुद विकास समितिको अगाडि ग्राउन्डमा चाहिँ हाम्रो मार्सल आर्ट हुनेछ र अनि हाम्रो अर्को यता भलिबल चाहिँ हाम्रो यही सधैँ हुने ठाउँमा हाम्रो जीविका ग्राउन्डमै हाम्रो हुनेछ। र अनि यसपालि चाहिँ हामीले सधैँ चाहिँ हामीसँग चाहिँ जुन अब अरू अरू अलिकति समस्या हुन्थ्यो हामीलाई यो के अरे स्टेजको लागि, तर यसपालि चाहिँ हामी यो स्टेज चाहिँ सायद समय पनि त्यस्तै पर्यो। अनि यसपालिको हाम्रो स्टेजको निम्ति चाहिँ हामीले यही ठेकदार यो जुन महोत्सव गर्नुभयो उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ र यसपालिको हाम्रो चाहिँ यो स्टेज चाहिँ हामी त्यहीलाई हामी 3 दिनको निम्ति हामी त्यसलाई प्रयोग गर्नेछौँ। र अनि त्यसपछि अनि हामीलाई चाहिँ अलिकति अब बिचबिचमा अलिकति पहिला पनि हामी गेम गर्दै गरेको क्रममा कहिलेकाहीँ प्राकृतिक समस्याले गर्दाखेरि कहिलेकाहीँ पानी परिदिने होइन, कहिलेकाहीँ अब चाहिँ त्यो समस्याहरू हुने, हुरी बतासहरू लाग्दिने, अनि जति दिनमा चाहिँ गेम सक्नुपर्ने भनेर हामीले तोकेका हुन्छौँ, अनि त्यो समयमा चाहिँ नसकिने भएको कारणले चाहिँ हामी चाहिँ त्यसको निम्ति चाहिँ यसपालि चाहिँ फरक त्यसको निम्ति पनि अप्सनको रूपमा हामी अरू ग्राउन्ड पनि हामीले तयारी गरेका छौँ। जस्तै अब हामीसँग एथलेटिक्स हामी तल हुँदा हुँदै बाइचान्स त्यस्तै समस्या भयो भएन, अब अर्को ग्राउन्ड पनि हामीले तयारी गर्नु पऱ्यो भने हामीले चाहिँ यसपालि मन्थली माविको ग्राउन्ड त्यसलाई पनि हामीले यसपालि एकदमै हामीले बनाएका छौँ, त्यसलाई हामी व्यवस्थापन गरेका छौँ। अनि त्यही अनुसारले हामी भलिबलको निम्ति पनि यहाँ भएन अब सकिएन भने त्यसको निम्ति हामी अर्को ठाउँमा र त्यसको निम्ति पनि प्राविधिक पनि तपाईँ चाहिँ यदि बाइचान्स तपाईँ त्यो ठाउँमा हामी खटिहाल्नु पऱ्यो भने पनि त्यसमा पुग्ने गरेर हामीले यसपालि प्राविधिक निर्णायक टिमहरू हामीले तयारी गरेका छौँ। र यसपालि भोलिन्टियर पनि हामीले सधैँ भन्दा हामी डबल राखेका छौँ। सधैँ हामी 15 जनाले लगभग हामी गेम सक्थ्यौँ भने यसपालि हामी 30 जना चाहिँ हामी भोलिन्टियर हामीले तयारी गरेका छौँ। र अनि त्यसै गरी अनि हामीले अर्को चाहिँ यो अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, यहाँ चाहिँ खेलकुद विकास समितिको प्रस्तावित बजेट चाहिँ हामीलाई 19 लाखको कुरा आएको थियो, तर हामीले चाहिँ यसपालि चाहिँ 12 लाख रुपियाँ मात्रै हामीले चाहिँ भने हामी तयारी गऱ्यौँ। तर पनि हामी यहाँलाई म के जानकारी गराउन चाहन्छु भने यो जिल्ला खेलकुद विकास समितिले जसरी एउटा अहिले 12औं राष्ट्रपति रनिङ प्रतियोगिता गर्दैछ, त्यो कार्यक्रम गर्दै गर्ने क्रममा चाहिँ तपाईँ चाहिँ 12 लाखले पुगेन भन्ने, जस्तै अघि नै भने जस्तै 19 लाखले लाग्यो भने पनि त्यो सबै बेहोर्न हामी नगर खेलकुद विकास समिति हामी आफै जिम्मेवारी हुन्छौँ जानकारी गराउन म चाहन्छु। र अनि अर्को कुरा चाहिँ अनि हामीसँग चाहिँ अनि हरेक अहिले हाम्रो एउटा चारवटा विधामा जस्तै अब भलिबल हाम्रो यहाँ हुन्छ, भलिबलको निम्ति चाहिँ हाम्रो वासुदेव फयाल हुनुहुन्छ, ताकि त्यहाँ चाहिँ केही समस्या पऱ्यो भने यहाँहरूले वासुदेव फयालको नम्बर तपाईँहरूले हामी सबै ठाउँमा हामी ट्याक्सी दिनेछौँ। तपाईँहरूलाई हामी भरे हामी चाहिँ त्यो ट्याक्सी दिँदाखेरि पनि हामी त्यो नम्बरसहित हामी दिनेछौँ, उहाँलाई यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। जस्तै कबड्डीको निम्ति तपाईँहरूलाई केही समस्या पऱ्यो भने कबड्डीको निम्ति हाम्रो सुरेश भुजेल हुनुहुन्छ, उहाँलाई यहाँले विशेष उहाँहरूलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसरी मार्सल आर्टको निम्ति केही समस्या पऱ्यो भने त्यसको निम्ति चाहिँ हाम्रो देवेन्द्र श्रेष्ठले हामी जिम्मा दिएका छौँ। अनि एथलेटिक्समा केही तपाईँहरूलाई समस्या पऱ्यो, त्यहाँ चाहिँ कोही बिमारी भयो, घाइते भयो, गाडी चाहियो भने तपाईँले चाहिँ नरबहादुर माझीलाई जिम्मा लिनु तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। किनभने यसपालि चाहिँ हामीसँग चाहिँ अब एम्बुलेन्स पनि हामीसँग रेडी नै हुन्छ, किनभने अब अलिकति अगाडि हामी नगर खेलकुद गराउने क्रममा पनि कतिचोटि नानीहरू चाहिँ एकदमै बेहोस हुने, लड्ने होइन, अब गेममा अलिकति एकदमै चोटपटक लाग्ने त्यस्तो समस्या भएको हुनाले यसपालि चाहिँ हामी यो जिल्लामा जसरी एउटा राष्ट्रिय हुँदैछ त्यसको निम्ति चाहिँ हामीले यसपालि चाहिँ त्यो सबै कुरा हामीले भरिसक हामी हुने र सक्ने हामी कोसिस गरेका छौँ। यसपालि हामी त्यो तयारी गरेका छौँ। अन्यथा अझै केही त्यस्तो छ सुधार्नुपर्ने कुरा छ भने पनि यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव अनुसार अझै त्यसमा हामी कार्य गर्नेछौँ। हस् त, धन्यवाद।
म एउटा सानो जोडी, म एउटा छुट्याइछु। त्यो बिमाको पनि यसपालि सुरुवात गरेका छौँ। हाम्रो सबै खेलाडी र प्राविधिक र प्रशिक्षकहरूलाई स्वास्थ्य बिमाको हामीले
खेल अवधिभर
खेल अवधिभर चाहिँ हामीले बिमा गरेका छौँ। हस् त, धन्यवाद।
केही त्यस्तो भने कति बराबर?
कति 1 लाख बराबर।
छ आठवटै पालिकाले भलिबल र कबड्डीमा।
ल ल हजुर हजुर ल म भन्छु।
एथलेटिक्समा पनि सम्पूर्ण पालिकाबाट लगभग लगभग फुल टिम नै छ एथलेटिक्समा पनि। अनि मार्सल आर्टको हकमा करातेमा रामेछाप, मन्थली, लिखु तामाकोशी गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गरेर जम्मा 5वटा पालिकामा छ। अनि ताइक्वान्डोमा पनि उमाकुण्ड छ नि, अनि ताइक्वान्डोमा पनि रामेछाप, मन्थली, लिखु तामाकोशी गाउँपालिका, उमाकुण्ड र दोरम्बा गाउँपालिका 5वटामै छ। अनि उसु चाहिँ रामेछाप, मन्थली र अर्को अनि उमाकुण्ड जम्मा 3टा पालिकामा उसु छ।
के अरे उमाकुण्ड।
यति नै हो। धन्यवाद।
सानो क्यास रुममा भइदियो हामीलाई सजिलो।
वडा नम्बर 2 का अन्तर्राष्ट्रिय रूपमा जो पिकअप लिँदै गएको छ, यो तपाईँ हामी सबैको खुसीको विषय हो। राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतका विभिन्न विधाहरूमा अन्डर 19 भन्नुहोस्, अन्डर 15 भन्नुहोस्, त्योभन्दा माथिका भन्नुहोस्, यो नेपालले निकै राम्रो प्रगति हासिल गरेको छ। किन गर्यो भन्दाखेरि राज्यले चाहिँ के हो त भन्दा सबै निकायले खेल क्षेत्र एउटा मानव जीवनलाई स्वस्थ, तन्दुरुस्त र चाहिँ सन्तुलित राख्नको लागि आवश्यक छ भन्ने महसुस पछिल्लो चरणमा गर्दै गयो। त्यही मुताबिक चाहिँ के हो त भन्दा यो प्रक्रिया अगाडि बढेको छ। पहिलो।
दोस्रो कुरो, मान्छेलाई स्वस्थ राख्नको लागि तिनवटा कुरो अनिवार्य छ। एउटा खानपान, एउटा शारीरिक व्यायाम र अर्को के हो भने निन्द्रा। यो तिनवटा कुरालाई सन्तुलन मिलाउन सकियो भनेदेखि 90% रोगबाट हामी चाहिँ के हो त भन्दा मुक्त हुन सक्छौँ भन्ने कुरो चाहिँ एउटा चाहिँ विज्ञहरूको चाहिँ कुरा पनि भएको हुनाले, जुन कुरा राज्यले नै अङ्गीकार गरे हुनाले यो तिनै क्षेत्रलाई अगाडि बढाउँदै गइरहेको सन्दर्भ पनि हो त्यो कुरा। र अर्को यो अहिले भर्खरै अब नियुक्ति भएर आउनु भएको छ हाम्रो जिल्ला खेलकुद विकास समितिको अध्यक्षज्यू, उहाँको यो पहिलो एक्सन पनि हो। उहाँको यो एक्सनलाई सफल पार्ने भनेको रामेछाप जिल्ला सफल हुने हो। यो चाहिँ यहाँ यो आयोजनाले एउटा चाहिँ दिने प्रतिफल, यसमा सहभागी बन्ने खेलाडीहरू, यसमा बस्ने निर्णायक मण्डलका निर्णायक गुरुहरू र यसलाई सकारात्मक कोणबाट चाहिँ प्रचार प्रसार गर्ने सिङ्गो पत्रकार साथीहरू, यसलाई पूर्ण सफल पार्नको लागि सबैको आफ्नो ठाउँबाट हात हुन्छ। यसको आर्थिक व्यवस्थापनको कुरा, यसको टोलीको व्यवस्थापन र म्यानेजमेन्ट गर्ने कुरा, यसलाई चाहिँ के हो त भन्दा विधिमा ढालेर अगाडि लाने कुरा नै र त्यही विधिभित्रबाट जवाब दिने कुराले नै सबैको प्रतिष्ठा र इज्जत जोगिने हुन्छ। जुन कुरामा पत्रकार साथीहरूले अब आयोजकले त आफ्नो ठाउँबाट राख्नै भयो, पत्रकार साथीहरूले अझ यसलाई चुस्त, मर्यादित, व्यवस्थित बनाउनको लागि विभिन्न एङ्गलबाट, कोणबाट जो सुझावहरू दिनुभएको छ त्यो चाहिँ आयोजकलाई चाहिँ एउटा चाहिँ विशेष एउटा चाहिँ